दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अन्तत दर्शकवृन्द, भुपेन्द्रले आफ्नी आमा बालकुमारीमाथि हात उठाएका छन्। दर्शकवृन्द, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दाखेरि बाङ्गोको बाङ्गे भने जसरी नै हात, शरीर, मानसिक स्थिति रूपमा अशक्त हुँदा पनि बालकुमारी उस्तै नै छिन्। भुपेन्द्रले आमा बालकुमारीलाई घरबाट निस्केर जा, नत्र म तँलाई आजीवन जेल हालिदिन्छु समेत भनेर भनेका थिए। तर भूमिकाले भने आफ्नो आमालाई सान्त्वना दिँदै दाइलाई म फकाउँछु आमा, चिन्ता नलिनु भनेर त्यही घरमा दुवैजना बस्दै आइरहेका थिए। तर अकस्मात भुपेन्द्रले बालकुमारीलाई देखेपछि भने भुपेन्द्रले आफ्नो रिसलाई कन्ट्रोल नै गर्न सकेनन्। बिचरा भुपेन्द्रले बालकुमारीलाई देख्ने साथ उनलाई आफ्नो बच्चाको झलझली याद आउँछ। यो धरतीमा आउन नै नपाएको ती शिशुको के नै गल्ती थियो र? बालकुमारी यति निर्दयी छन् भन्ने कुरा अहिले भुपेन्द्रले थाहा पाइसकेका छन्। भुपेन्द्रले आफ्नो रिसलाई कन्ट्रोलै गर्न नसकेपछि उनले ह्यामरले हानेर बालकुमारीको दुवै हात बचाइदिएका छन्। अन्त्यमा उनले टाउकोमा समेत ह्यामरले हानेर बालकुमारीलाई लडाइदिएका छन्। त्यतिकैमा भुन्टी भाग पनि सकिएको छ। भूमिकाले आत्तिँदै आमालाई उठाउन गएकी हुन्छिन्। दर्शकवृन्द, के बालकुमारीलाई भुपेन्द्रले यस्तो गरेर सही गरे होलान् त? अब बालकुमारीको के हुन्छ होला त? यी सबै कुराहरू थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।